नमस्कार। आजको गोरखापत्रमा प्रकाशित वस्तुगत विषयगत सामग्रीहरू लिएर आज हामी उपस्थित भइसकेका छौँ। आजको गोरखापत्रमा प्रकाशित लोकसेवा तयारीका लागि उपयोग हुने सम्पूर्ण वस्तुगत जानकारीहरू लिएर आजको यस भिडियोमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै अब आजको विषयवस्तुतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन् भन्ने रहेको छ। सन् 2025 जनवरी 20 मा रहेको छ यसको उत्तर। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि डोनाल्ड ट्रम्पले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका हुन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनलाई अमेरिकाबाट अलग राख्ने निर्णय गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका हुन्। विश्लेषकहरूले विश्वको दोस्रो ठूलो हरितगृह ग्यास उत्सर्जक मुलुक अमेरिका सम्झौताबाट बाहिरिनु जलवायु परिवर्तन विरुद्धको लडाईँका लागि ठूलो धक्का भएको बताएका छन्। ट्रम्प आफ्नो पहिलो कार्यकालमा पनि ऐतिहासिक जलवायु सम्झौताबाट बाहिरिएका थिए। जो बाइडेन सत्तामा आएपछि ट्रम्पका दुवै निर्णय उल्टाएका थिए भन्ने रहेको छ। यानि कि अमेरिकी राष्ट्रपतिको शपथ भनेकै जनवरी 20 मा हुन्छ र जनवरी 20 शपथ भएकै दिन उनले यी दुईवटा निर्णय गरेका थिए। निर्णय के रहेको छ? पहिलो निर्णय WHOबाट अमेरिका अलग रहने र यो जुन पेरिस सम्झौता छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता छ, पेरिस सम्झौताबाट अमेरिकालाई अलग राख्ने यी दुईवटा निर्णय गरेका थिए। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ आजको गोरखापत्रमा प्रकाशित, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्ने रहेको छ। विराटनगर जुट मिल रहेको छ यसको उत्तर। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने रहेको छ। नेपाल आयल निगमको स्थापना कहिले भएको थियो भन्ने रहेको छ, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2027 पुस 26 गते नेपाल आयल निगमको स्थापना भएको थियो। विक्रम सम्वत 2027 पुस 27 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, वसन्त र पतझड नामक कृतिका लेखक को हुन् भन्ने रहेको छ। कन्फ्युसियस हुन् यसको उत्तर। अनि रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ भन्ने छ। सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित छ। रातो कर माफ गर भन्ने आन्दोलन सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित आन्दोलन हो। सार्सको पुरा रूप के हो भन्ने रहेको छ। सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्ने रहेको छ, सिन्ड्रोम भन्ने रहेको छ। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ भन्ने रहेको छ। यो हेल्थसँग सम्बन्धित प्रश्न रहेको छ। एन्जियोप्लास्टी भन्ने रहेको छ। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छ। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम सम्वत 2065 वैशाख 22 गते राष्ट्रिय सूचना आयोगको गठन भएको हो। दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ भनेको रहेको छ। यसको सही उत्तर हाइब्रिडाइजेसन हो। प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् भन्ने रहेको छ। अवधी भाषाका महाकाव्य हुन्। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनिन्छ भन्ने रहेको छ। महाभारत पर्वत मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भाँसिएको भागलाई सन्नति भनिने रहेको छ। त्यस्तै गरी मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ भन्ने रहेको छ। बग बाउन्टी प्रोग्राम भन्ने रहेको छ। कमजोरी पत्ता लगाउन ती कम्पनीले बग बाउन्टी प्रतियोगिता राख्ने गर्दछन् र त्यसका लागि निमन्त्रणा दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेटाउनेले पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्दछ, जसलाई बग बाउन्ड्री रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्दछन् भन्ने रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो भन्ने रहेको छ। नेपालमा विक्रम सम्वत 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भएको हो। एसएलसी बोर्डको स्थापना हुनुभन्दा पहिला भारतबाट नै नेपालको एसएलसी परीक्षा सञ्चालन हुने गर्दथ्यो। इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो भन्ने प्रश्न रहेको छ। सन् 1919 अप्रिल 10मा, सन् 1919 अप्रिल 10मा यो देख्न सकिन्छ ब्ल्याक होलको तस्बिर। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्यधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिर निस्कन सक्दैन, यानि कि प्रकाशलाई समेत एब्जर्ब गर्ने क्षेत्र हो ब्ल्याक होल भनेको, त्यस्तो वस्तु हो। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डलाई ब्ल्याक होल पिण्डबाट ब्ल्याक होल निर्माण हुन्छ भन्ने छ। अनि ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ, जसलाई इभेन्ट होराइजन भनिन्छ। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई point of the return, no रिटर्नको संज्ञा दिइएको छ भन्ने रहेको छ। त्यसै गरी अब अर्को प्रश्नतर्फ लागौँ। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको भन्ने रहेको छ। सन् 1989मा यसको एपेकको स्थापना भएको। एसिया प्रशान्त आर्थिक सहयोग भन्ने एपेकको स्थापना सन् 1989मा भएको। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो भन्ने रहेको छ। अब त्यसपछि बाँकी प्रश्न लागौँ। फेरि अर्को प्रश्न हामीले अहिले प्रश्नहरू राख्यौँ, त्यसपछि र बाँकी प्रश्नहरू के रहेका छन् हामी ती पनि छलफल गर्दै जाउँ। बाँकी प्रश्नहरूमा जस्तो 16औं प्रश्न रहेको छ, कहिल्यै आँखा नचिम्लिने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो भन्ने रहेको छ। चिम्पान्जी भन्ने रहेको छ यसको सही उत्तर। त्यसै गरी 17औं प्रश्नतर्फ लागौँ। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक र सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। सन् 1945 मार्च 22मा हो। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन् भन्ने रहेको छ। एकदमै इतिहाससँग सम्बन्धित प्रश्न रहेको छ। मुगल शासक शाहजहाँ है, राजजहाँ भन्दैछु, शाहजहाँ हो। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहौरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632देखि 1648सम्म रहेको छ। विश्वका सात आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। The jewel of Muslim art in India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोडभन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन् भन्ने रहेको छ। त्यसै गरी 19औं प्रश्नतर्फ लागौँ। जीवन साइकलको सवारी जस्तै हो, जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहन आवश्यक छ भन्ने भनाइ कसको हो भन्ने रहेको छ। अल्बर्ट आइन्स्टाइन को रहेको छ यो भनाइ। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरिएको थियो भन्ने रहेको छ। सन् 2012मा गरिएको थियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको थियो। WTOमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ भन्ने रहेको छ। नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो भन्ने रहेको छ। काभ्रे पलाञ्चोकमा भएको हो। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको थियो। उनको बुवापट्टिका हजुरबुवा सरदार जयकृष्ण कुँवर हुन् र मावली हजुरबुवा अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोर्खागणको कप्तान थिए। यिनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकसँग नेपाली फौज युद्धमा होमिएको थियो। उक्त युद्धमा अङ्ग्रेज फौजतर्फ ठूलो क्षति भएको थियो। सो युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले आफ्नो वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानस्वरूप आफ्नो शिलालेख स्थापना गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेको भन्ने भेटिन्छ। उनले दुन उपत्यकाको रक्षाका लागि दुन उपत्यका भन्दा झन्डै 8 किमी उत्तरको उच्च स्थानमा रहेको खलङ्गामा किल्ला बनाई अङ्ग्रेजसँग लडेका थिए। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत 28मा निधन भएको थियो। 22औं प्रश्न रहेको छ, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ भन्ने रहेको छ। पर्पल रिभोल्युसन भन्ने रहेको छ। सन् 2005मा इराकमा भएको आन्दोलन भनेको पर्पल रिभोल्युसन हो। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येलो रिभोल्युसन भनिन्छ। जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन भनिन्छ। सन् 2004 नोभेम्बर 22 देखि सन् 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन भनिन्छ। सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनिन्छ। नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको थियो भन्ने रहेको छ। सन् 1908मा यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका थिए। यसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसलाई थापाथली दरबारबाट स्थापना गरिएको थियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेस स्थापना भएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ भन्ने रहेको छ। जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन, स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न र सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068मा यस स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको हो। विश्वको इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ भन्ने रहेको छ। म्याग्ना कार्टालाई मानवाधिकारको विश्वको पहिलो दस्तावेजका रूपमा मानिन्छ। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो भन्ने रहेको छ। विक्रम सम्वत 2062 चैत्र 24देखि 2063 वैशाख 11सम्म 19 दिनसम्म दोस्रो जनआन्दोलन चलेको थियो भन्ने रहेको छ। त्यस्तै गरी अर्को 27औं प्रश्न रहेको छ, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल भन्ने अङ्कल हो भनी कसलाई चिनिन्छ भन्ने रहेछ। विजार्ड अफ the north भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भन्ने अङ्कल हो भनी कसलाई चिनिन्छ भन्ने रहेछ। हो ची मिन्ह भियतनामकालाई अङ्कल हो।
अङ्कल हो भनेर चिनिने हो ची मिन्ह, भियतनाम। पोताला दरबार कहाँ रहेको छ भन्ने छ, लासा चीनमा रहेको छ पोताला दरबार। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट सङचङ गम्पुले सन् 637तिर गरेका हुन्। उनी नेपालकी राजकुमारी भृकुटीका पति पनि थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो भनेर रहेको छ। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको थियो भन्ने रहेको छ। आजका यी गोरखापत्रमा प्रकाशित लोकसेवा विशेष सामग्रीहरू यति नै। हामी पनि निरन्तर रूपमा यसरी नै नियमित रूपमा गोरखापत्रमा प्रकाशित सामग्रीहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछौँ। आजको यो सामग्री यति नै टुङ्ग्याउँदै अर्को बुधबार हामी पुनः यस्तै समसामयिक लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।